आज हामी मिति 2077 साल असोज 14 गते बुधबारको दिन खिजोलुङ माङहिम शिव सदाशिव 10 खिजोलुङ माङहिमबाट यात्रा प्रारम्भ गरी त्यसै गरी इलाम सूर्योदय नगरपालिका रोङ गाउँपालिकाको बिचमा अवस्थित सानो पाथिभरा देवी, त्यसै गरी सन्दकपुरमा अवस्थित माई पोखरीको यात्रा गर्दै थुदिम नगरपालिका खगन्दो गाउँपालिका बिचमा अवस्थित रहेको सिलौटी लोब्रेकुटी दर्शन गर्दै 800 त्रिवेणी गाउँपालिकामा अवस्थित चिलिङसे पोखरी र माङहिमको दर्शन गर्दै त्यसै गरी हामी हेमाखोला आता दिताको सम्झना गर्दै त्यसै गरी जोरपोखरी आगेजङ गुम्बा माङहिम गोबेटार हुँदै हामी काबेली माङहिम र सिनाममा अवस्थित सिद्धदेवी थान र कालिका देवी स्थानको पूजा गरी त्यसै गरी हामी आज छैटौँ दिनको अन्तिम यात्रामा हामी मुकुमलुङमा माङ देवस्थल अर्थात् पाथिभरा माताको देवस्थलको मूल गेटबाट हामी भित्र प्रवेशद्वारमा हामी प्रवेश गर्दै हामी जाँदैछौँ। यो आज हाम्रो धार्मिक अर्थात् तीर्थयात्रीहरू प्रवेश गरिरहनु भएको छ, आइरहनु भएको छ र यो पाथिभराको यात्रा क्रममा आज हामीलाई मौसमले पनि हामीलाई अत्याधिक साथ दिएको छ। यो मौसमले साथ दिएकोमा हामी धार्मिक तथा तीर्थयात्रीहरू हामी अत्यन्तै खुसी छौँ। र